नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म लक्की शेर्पा। सुरुमा मुख्य खबर। मधेसी र गैर मधेसीलाई फरक फरक कानूनले शासन गरिरहेको राजपा नेपालका नेता ठाकुरको आरोप। मधेसी जनता नागरिकता लिन जाँदा भारतीय भनेर प्रचार गरिएको भन्दै आक्रोश व्यक्त। आफूले फेरि युद्धको लागि जंगल जाने कुरा नगरेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। जनताको लागि जरुरत परे बुद्ध भनेर हिँड्न सक्छु भनेर त्यसो भनेको प्रश्नोक्ति। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीच पार्टी एकता। नवगठित पार्टी प्रत्यक्ष निर्वाचित राष्ट्रपति र समानुपातिक निर्वाचन प्रणालीमा जाने। जन्मसिद्ध श्रेष्ठता तोड्नु गणतन्त्रको उपलब्धि भएको प्रधानमन्त्री ओलीको भनाई। राजतन्त्र पुनर्स्थापनाको माग गर्नु आपराधिक भएको दावी। अफगानिस्तानमा तालिबानी विद्रोहीले गरेको आक्रमणमा कम्तीमा 13 जनाको मृत्यु, झडपमा परी दर्जनौं घाइते। र प्रदेश नम्बर 5 मा प्रथम मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता सुरु। एथलेटिक्सतर्फ भएको 5000 मिटर पुरुष दौडमा रूपन्देहीका सन्तोष नाफिद प्रथम। अब खबर विस्तारमा। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुरले मधेसी र गैर मधेसीलाई फरक फरक कानूनले शासन गरिरहेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै ठाकुरले समानताको कुरा गरिए पनि मधेसी जनतालाई राज्यले जहिले पनि विभेद गरिरहेको समेत आरोप लगाउनुभयो। उहाँले मधेसी जनता नागरिकता लिन जाँदा भारतीयले लिए भनेर प्रचार गरिएको भन्दै आक्रोश पोख्नुभयो। उहाँले गृहमा बसेर नागरिकता दिनेले नेपाली र गैर नेपाली छुट्याउन नसकेको समेत आरोप लगाउनुभयो।
नागरिकताको सम्बन्धमा जहिले पनि कुरा उठ्दाखेरि के भनिन्छ भने लाइन लागिरहेको छ भारतीयहरूको। लाइनमा त भारतीय हुन्छ, तर दिने कुर्सीमा को बसेको हुन्छ? गृह मन्त्रालयमा को बसेको छ? त्यहाँ पनि इन्डियनहरू नै हो। नागरिकता दिने पनि इन्डियनहरू हो। उनीहरूले आफ्नो नागरिकलाई चिनिरहेको छैन। त्यसै कारण आज त नागरिकताको कुरा सुन्न साथ हाम्रो दम घुट्छ, सास लिने अवस्था हुँदैन। आफ्नै घरमा, आफ्नो खेत र खलिहानमा हामीले विदेशीको पीडा भोग्नु परिरहेको छ। कृपया यस किसिमको प्रश्न उठाउँदाखेरि अवश्य पुरानो माइन्ड सेटलाई तोड्नुपर्छ। यहाँ त ब्रदरको लागि एउटा कानुन छ, सिस्टरको लागि एउटा कानुन छ, मधेसीको लागि एउटा कानुन छ। के तपाईहरूले हामीलाई मधेसी छोडेर नेपाली, यदि यो हाम्रो देश हो कि म मधेसी परिवारमा जन्म लिएको?
ठाकुरले नीति तथा कार्यक्रमले नागरिकको समस्या समाधान गर्न नसक्ने जिकिर गर्नुभयो। उहाँले जनताबाट निर्वाचित रेशम चौधरीलाई संसदमा देख्न नपाउनु जनताको अपमान भएको समेत उल्लेख गर्नुभयो।
यहाँ बस्ने मानिसहरूमाथि पनि मुद्दा होला। रेशम चौधरीलाई त्यहाँको जनता, कैलालीको जनता आफ्नो म्यान्डेटद्वारा त्यसलाई चाहिँ मुक्ति दिएको थियो। यदि अपराधी हो भने जनताले कसरी उसलाई जितायो त? जनताले जसलाई जिताएको हो, जसलाई चाहिँ आफ्नो म्यान्डेट दिएको हो, त्यो चेहरा हामी चाहिँ यो हाउसमा आज देख्न पाइरहेको छैन। यो जनताप्रति, जनताले जनताप्रति, रेशम चौधरीप्रति मात्रै होइन, त्यहाँको जनताको अपमान हो। जनता लोकतन्त्रमा पनि जनताको अपमान भइ नै राखेको छ। जनताको चाहना बमोजिम सरकारले गर्ने, तर यहाँ अदालतको उदाहरण दिएर मानिस चाहिँ बोलीबाट धम्की दिने, गोलीबाट मार्ने, कानुनबाट समात्ने र अदालतबाट जेल दिने।
त्यस्तै नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रपतिलाई विवादमा तान्ने काम गरेको उल्लेख गर्नुभयो।
46 पृष्ठमा समेटिएको
उहाँले नीति कार्यक्रम काम भन्दा
रेलसम्मका
प्रोकाण्डमा केन्द्रित भएको समेत आरोप लगाउनुभयो।
आयोजनाहरू फेरि घोषणा गरेको छ। म एउटा मात्र स्मरण गर्न चाहन्छु, विगतमा भएको घोषणामा 5 वर्षपछि अहिले देशको सबैभन्दा ठुलो समस्या बेरोजगारी र गरिबीको हो। जबसम्म बेरोजगारीलाई हामीले हटाउन सक्दैनौँ तबसम्म देशबाट गरिबी हट्न सक्दैन। र अहिले 5 लाख युवाहरूलाई रोजगारी दिने कुरा ल्याएको छ। तर म स्मरण गराउन चाहन्छु, विगतमा 5 वर्षपछि कुनै पनि नेपालीले, युवा नेपालीले रोजगारीका लागि विदेश जानु पर्दैन भन्ने घोषणा गरिएको थियो। आज संसदलाई सरकारले जानकारी गराउनु पर्यो, कति व्यक्तिले अहिले विदेश जान नपर्ने परिस्थितिको निर्माण भएको छ।
सत्ता पक्षका सांसद कृष्ण भक्त पोखरेलले नीति तथा कार्यक्रम परिस्थिति सुहाउँदो दूरगामी महत्व राख्ने भएको समेत दावी गर्नुभयो। आइतबारदेखि सुरु भएको नीति तथा कार्यक्रममा मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले उठेको प्रश्नको जवाफ दिने र पारित गर्ने कार्यतालिका रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू फेरि युद्धको लागि जंगल जाने कुरा नगरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले आफू जनताको लागि जरुरत परे बुद्ध बनेर हिँड्न सक्छु भनेर त्यस्तो भनेको समेत उहाँले बताउनुभयो। आइतबार कार्ल मार्क्सको 201औं स्मृति दिवसमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले जरुरत परे फेरि जंगल जान तयार रहेको समेत बताउनु भएको थियो।
मैले जंगल जान्छु भनेको पूजामा जान्छु भनेको पनि होइन,
उहाँले जाने कुरा युद्धको लागि नभएकोले अन्यथा नलिन आग्रह गर्नुभयो।
भावनात्मक रूपले भन्न खोजेको हो भने देशको लागि र जनताको लागि जरुरी पर्यो भने म सबै चिज त्याग गरेर हिँड्न तयार छु भन्न खोजेको हो। म फेरि पनि त्याग गर्न मलाई केही चाहिएको छैन, मलाई सम्पत्ति चाहिएको छैन, मलाई घर गाडी चाहिएको छैन, म फेरि दुःख गर्न सक्छु मात्रै भन्न खोजेको हो। यो कुरालाई त्यो रूपमा बुझियोस्, देशभरिको जनताले त्यसरी नै बुझ्दा हुन्छ कि मेरो भावना त्यही हो। मैले भन्न चाहेको त्याग हिजो पनि निकै ठुलो त्याग त हो, तर त्यागका रूपहरू त धेरै खालका हुन्छन्। त्यसकारण मैले अब देशको लागि, जनताको लागि, राष्ट्रको लागि, समृद्धिको लागि जरुरी पर्यो भने सबै चिज त्याग गरेर बुद्ध जस्तै हिँड्न सक्छु भन्न खोजेको हो। यसलाई त्योभन्दा अर्को अर्थमा बुझियो भने मेरो प्रतीकात्मक रूपले भन्न खोजेको अर्थ ठिक ढङ्गले लाग्दैन भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु।
उहाँले अब आफ्नो बाँकी जीवन समृद्धिको लागि खर्चिने समेत बताउनु भएको छ। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीले नेपाल बीच एकीकरण गर्ने भएको छ। फोरम अध्यक्ष उपेन्द्र यादव र नयाँ शक्ति संयोजक बाबुराम भट्टराईले सोमबार पार्टी एकीकरणको सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। एकतापछि पार्टीको नाम समाजवादी पार्टी नेपाल राखिएको छ। प्रज्ञा भवनमा आयोजित घोषणा सभामा भट्टराई र यादवले 9 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। नवगठित पार्टी प्रत्यक्ष निर्वाचित राष्ट्रपति र समानुपातिक निर्वाचन प्रणालीमा जाने भएको छ। संविधान संशोधन मार्फत 11 प्रदेशमा राज्य पुनर्संरचना गरेर पहिचानको आधारमा प्रदेशको नामकरण गर्ने सहमति भएको छ। दुई पार्टी एक भएपछि समाजवादी पार्टी नेपालले समाजवादी विचारधारा व्यक्ति र अन्य पार्टीलाई एकतामा आउन पनि आह्वान गरेको छ। समाजवादी पार्टी नेपालले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै प्राप्त उपलब्धिको रक्षा र विकास गर्नुलाई आफ्नो मुख्य राजनीतिक कार्यदिशा बनाएको छ। नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने क्रममा सरकारले 40 वटा बुँदामा झुटा कुरा प्रस्तुत गरेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिँदै थापाले सरकारले सपना देख्ने क्षमता पनि राख्न नसकेको बताउनुभयो। उहाँले सरकारले राष्ट्रपतिलाई राजाको भद्दा नक्कल गर्न उक्साएको आरोप लगाउनुभयो।
केही साथीहरूले भन्नुभएको छ यसमा सरकार महत्त्वाकांक्षी भएको छ, सपना छ, म त्यो पनि भन्दिनँ। आज बौद्धिक अच्युत वाग्लेले लेख्नुभएको जस्तो यो महत्त्वाकांक्षा विहीन छ, अभिलाषा शून्य छ, सपना रहित छ। सरकारले सपना देख्ने क्षमता पनि राख्न सकेको छैन। त्यसैले यसमा मेरो थप केही पनि टिप्पणीहरू छैन।
तर मेरो केही प्रश्नहरू छ महामहिम राष्ट्रपतिज्यूको सरकारलाई। यो वर्ष तपाईँको सरकारले संसदलाई आदेश दियो, अदालतलाई तर्सायो, संवैधानिक आयोगलाई गिजल्यो, के यो वर्ष पनि यही नीतिलाई निरन्तरता दिनेछ? चालु वर्षमा तपाईँको सरकारले नागरिकको आधारभूत स्वतन्त्रता खोज्न कानुन बनाउने प्रयास गर्यो, भएको कानुनको दुरुपयोग गर्यो। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? राष्ट्रपतिलाई राजाको भद्दा नक्कल गर्न उक्साएर राष्ट्रपतिको संस्थालाई बदनाम गराउने काम गर्यो। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? सङ्घीयता कार्यान्वयनका निम्ति बनाउनु पर्ने संरचना बनाएन, आवश्यक कानुन बनाएन, नियम बनाएन, कर्मचारी पठाएन, स्रोत र साधन मुठी कसेर राख्यो, तर आदेश भने दियो। मुख्यमन्त्रीलाई अञ्चलाधीश जस्तो, स्थानीय तहलाई विभाग जस्तो व्यवहार गर्यो। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ?
उहाँले प्रधानमन्त्रीको सचिवालयबाट दमक नगरपालिकालाई विभिन्न शीर्षकमा योजना छुट्याउन दिएको निर्देशको निन्दा गर्नुभयो। थापाले प्रधानमन्त्री दमकको मात्रै रहेको आफूहरूलाई लागेको भन्दै अब मूल नारा फेरेर समृद्ध दमक सुखी केपी ओली भनेर राख्न सुझाव दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीले बारेमा आफ्ना सांसदहरूलाई बोल्न त भन्नुभएको छ। यो कार्यक्रमका बारेमा उठेका प्रश्नहरूलाई सम्बोधन गर्ने क्रममा नीति कार्यक्रम प्रस्तुत गरिसकेपछिका ठाउँ ठाउँका मञ्चमा उहाँले प्रयोग गरेको भाषाबाट संसदमा उठेका विषयहरूमा बौद्धिक छलफल हुन्छ भन्ने कुनै आशा छैन। त्यसैले अन्त्यमा सम्माननीय सभामुख महोदय, यसैबीच प्रधानमन्त्रीजीको लेटर प्याडमा प्रयोग भएको निर्वाचन क्षेत्रको लागि योजनाहरूको फेरिस्त पढ्ने मौका पाइसके पछाडि र यो नीति र कार्यक्रमलाई हेरिसके पछाडि मेरो एउटै मात्र सुझाव छ राष्ट्रपतिजीको सरकारलाई, सरकारले आफ्नो मूल नारा फेरोस्। अब समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध दमक सुखी केपी ओली भन्ने नारा बनाओस्। सुखी हुन नपाउने हामीहरूको भने श्री पशुपतिनाथले कल्याण गरून्। जय।
थापाले प्रधानमन्त्री आफैले भ्रष्टाचार गर्दिन भनेर कसम खाएर 101 काण्ड मचाएको आरोप समेत लगाउनुभयो। सरकारले गणतन्त्र दिवस 2076 को कार्यक्रम सार्वजनिक गरेको छ। गृह मन्त्रालयमा सोमबार बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकले गणतन्त्र दिवस 2076 को कार्यक्रम तय गरी सार्वजनिक गरेको हो। समितिले आगामी ज्येष्ठ 15 गते गणतन्त्र दिवस मनाउने सिलसिलामा जेठ 14 गतेदेखि 16 गतेसम्म विविध कार्यक्रम गरी देशभित्र र देशबाहिर नेपाली नियोगमा दिवस मनाउने निर्णय गरेको छ। गणतन्त्र दिवसलाई जनताको उत्साहको रूपमा मनाउने गरी कार्यक्रम सार्वजनिक गरिएको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। उहाँले जनताको ठूलो त्याग, संघर्ष र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र जनताको प्रणाली भएकोले त्यसलाई जनस्तरमै मनाउने गरी तयारी गर्न पनि सम्बन्धित सबै निकायलाई सचेत गराउनु भएको छ। केही तत्त्वले राजतन्त्र पुनर्स्थापनाको माग गरिरहेको तर त्यो स्वीकार्य नभएको पनि उहाँले स्पष्ट पार्नुभयो। गणतन्त्रको स्थापनाले नेपालमा जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तलाई विस्थापित गरेको उहाँले बताउनुभयो। कुनै बेला राजा बन्न पनि गणतान्त्रिक अभ्यास हुने गरेको भन्दै पछिको शासकलाई जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त ल्याएर गणतान्त्रिक मान्यता तोडेको प्रधानमन्त्री ओलीको भनाइ थियो। गृह मन्त्रालयले महानगरीय प्रहरी परिसर काठमाडौँमा एसएसपी उत्तम सुवेदीलाई पठाएको छ। सुवेदी यसअघि केन्द्रीय प्रहरी प्रवक्ता हुनुहुन्थ्यो। सुवेदीको परिसरमा सरुवा भएपछि त्यहाँ कार्यरत बसन्त लामाको लागू औषध नियन्त्रण ब्युरोमा सरुवा भएको छ। गृहले महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी धीरज प्रताप सिंहलाई प्रधान कार्यालय अन्तर्गत तालिम सेवा निर्देशनालयमा सरुवा गरेको छ। गृहले 1 नम्बर प्रदेशको तालिम केन्द्रमा कार्यरत एसएसपी सहकुल थापालाई अपराध महाशाखाको प्रमुख समेत बनाएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। मधेसी र गैर मधेसीलाई फरक फरक कानूनले शासन गरिरहेको राजपा नेपालका नेता ठाकुरको आरोप। मधेसी जनता नागरिकता लिन जाँदा भारतीय भनेर प्रचार गरिएको भन्दै आक्रोश व्यक्त। आफूले फेरि युद्धको लागि जंगल जाने कुरा नगरेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। जनताको लागि जरुरत परे बुद्ध भनेर हिँड्न सक्छु भनेर त्यसो भनेको प्रश्नोक्ति।
संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीच पार्टी एकता। नवगठित पार्टी प्रत्यक्ष निर्वाचित राष्ट्रपति र समानुपातिक निर्वाचन प्रणालीमा जाने। जन्मसिद्ध श्रेष्ठता तोड्नु गणतन्त्रको उपलब्धि भएको प्रधानमन्त्री ओलीको भनाई। राजतन्त्र पुनर्स्थापनाको माग गर्नु आपराधिक भएको दावी। अफगानिस्तानमा तालिबानी विद्रोहीले गरेको आक्रमणमा कम्तीमा 13 जनाको मृत्यु, झडपमा परी दर्जनौं घाइते। र प्रदेश नम्बर 5 मा प्रथम मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता सुरु। एथलेटिक्सतर्फ भएको 5000 मिटर पुरुष दौडमा रूपन्देहीका सन्तोष नाफिद प्रथम। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपाली कंग्रेसले बुधबारदेखि सुरु गर्ने राष्ट्रिय जनजागरण अभियानको कार्यक्रममा कम्तीमा एक जना महिलालाई भाषण गर्न दिने गरी कार्यक्रम तय गरेको छ। कंग्रेसले सोमबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी 77 जिल्लामै जनजागरण अभियानको तयारी सकिएको बताएको छ। शासन र भाषण छुट्याउने बताएको कंग्रेसले एक कार्यक्रममा अब बढीमा 5 जनालाई शासन गराइने र आसन गराइने र उनीहरूले नै भाषण गर्ने तालिका केन्द्रदेखि गाउँसम्म पठाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले केन्द्रीय सदस्यहरूलाई जिल्ला खटाएको र पार्टीका सभापतिहरूले पनि पार्टीका सभापतिदेखि पदाधिकारीले विभिन्न ठाउँका कार्यक्रमलाई सम्बोधन गर्ने जानकारी दिनुभयो। यसअघि महासमिति सदस्य निमा गिरी लगायतले सभापति शेरबहादुर देउवा लगायतलाई भेटेर आसन र भाषणमा महिला समावेश गर्न माग गरेका थिए। कंग्रेसले वैशाख 25 गतेदेखि ज्येष्ठ 25 गतेसम्म पहिलो चरणमा 77 जिल्लामा जनजागरण अभियान गर्न लागेको हो। संगठन सुदृढीकरण पार्टीको संघीय संविधान विधानबारे जानकारी गराउन जागरण अभियान गर्न लागेको समेत कंग्रेसले जानकारी दिएको छ। बाराको सिमरामा निर्माणाधीन विशेष आर्थिक क्षेत्र सेजले उद्योग स्थापनाको लागि टेन्डर आह्वान गर्ने भएको छ। ब्लक एमा रहेको 343 बिघा मध्ये 165 बिघामा गार्मेन्ट प्रशोधन क्षेत्र बनाउने योजना अन्तर्गत सेजले उद्योगलाई दिने पूर्वाधारको अधिकांश सेवाहरू सम्पन्न भएकोले उद्योग स्थापनाको लागि टेन्डर आह्वान गर्ने भएको। विशेष आर्थिक क्षेत्र प्राधिकरणको सहायक इन्जिनियर अजय कुमार चौधरीका अनुसार ए ब्लकको गार्मेन्ट प्रोसेसिङ जोनमा पक्की सडक, ठूला सवारी साधनको पार्किङ, साइकल ल्यान्ड, फुटपाथ, खानेपानी, फोहोर पानी सुदृढीकरण प्लान्ट निर्माणको काम सम्पन्न भएको छ। प्रशासनिक र सेवा भवनको भौतिक संरचनाको निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको हुँदा आगामी आर्थिक वर्षमा ब्लक एमा गार्मेन्ट उद्योगको स्थापनाको लागि टेन्डर आह्वान गर्ने उहाँले बताउनुभयो। उहाँले 132 केभीए को प्रसारण लाइन निर्माणको लागि विद्युत प्राधिकरणलाई बजेट निकासा गरिसकिएकोले विद्युत प्रसारणको काम पनि छिट्टै हुने उहाँको भनाइ थियो। शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले स्थायी शिक्षक पदस्थापनाको लागि गत महिना रोक्का गरेको शिक्षक सरुवा फुकुवा गरेको छ। शिक्षक सेवा आयोगले आन्तरिक प्रतिस्पर्धाबाट सफल शिक्षकको पदस्थापना हुन थालेपछि विभागले गत चैत्र 11 मा सरुवा रोक्न निर्देशन दिएको थियो। विभागका महानिर्देशक बाबुराम पौडेलले आन्तरिक तर्फको पदस्थापना र अवकाशका कारण कतिपय विद्यालयमा शिक्षक व्यवस्थापन गर्न कठिनाई भएको गुनासो गर्दै आएपछि आइतबार सबै शिक्षा विकास तथा समन्वय इकाइलाई पत्रचार गरी शिक्षक सरुवा फुकुवा गरेको जानकारी दिनुभयो। संविधान त विद्यालय तहको शिक्षा व्यवस्थापनको जिम्मेवारी स्थानीय तहको भए पनि शिक्षक नियुक्ति र अन्तर जिल्ला सरुवा केन्द्र सरकारको शिक्षा एकाइको स्वीकृतिमा हुँदै आएको छ। विभागले पदस्थापना सकिएपछि रिक्त रहन आएमा खुल्ला प्रतियोगितात्मक विज्ञापनमा समावेश नभएका पद किटान गरी त्यस्तो परीक्षामा असर नपर्ने र दरबन्दी कटौती नहुने अवस्थामा सरुवा गर्न निर्देशन दिएको छ। अब पालो आर्थिक खबरको। गण्डकी प्रदेशले आफूलाई चाहिने पेट्रोलियम पदार्थको भण्डारणको लागि काम अघि बढाएको छ। उद्योग पर्यटन वन वातावरण मन्त्रालय मार्फत गण्डकी सरकारले जग्गा छनौट गरी संघ सरकारलाई सिफारिस गरेको। 90,000 लिटर तेल भण्डारण गर्न जग्गा छनौटको लागि गण्डकी सरकारले तनहुँको आबु खैरेनी उपयुक्त हुने ठहर गर्दै संघ सरकारलाई सिफारिस गरेको सरकारका प्रवक्ता रामशरण बस्नेतले जानकारी दिनुभयो। कम्तीमा 3 महिनाको लागि आवश्यक डिजल पेट्रोल भण्डारण गर्न सक्ने ठाउँ हेरिएको उहाँले बताउनुभयो। पेट्रोलियम पदार्थको भण्डारणको लागि विभिन्न 6 स्थानको लागि जग्गा सिफारिस भएका थिए। तनहुँकै शुक्ला गण्डकी नगरपालिका 3 को गाछेपानीमा रहेको 200 रोपनी जग्गा, त्यस्तै शुक्ला गण्डकी 8मा रहेको तिब्बतियन क्याम्पसँग जोडिएको जग्गा, तनहुँमै रहेको गिर्जा प्रसाद कोइराला श्वास प्रश्वास प्रतिष्ठान नजिकको जग्गा, आबु खैरेनीको मर्स्याङदी जलविद्युत आयोजनाको ड्याम नजिकै मार्की चोकमा रहेको जग्गा सिफारिस भएका थिए। यीमध्ये आबु खैरेनीको जग्गा उपयुक्त हुने ठहर गर्दै संघ सरकारलाई सिफारिस गरिएको बस्नेतले जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। अफगानिस्तानमा तालिबानी विद्रोही समूहले गरेको आक्रमणमा परी कम्तीमा 13 जनाको मृत्यु भएको छ। अफगानिस्तानको फुल ए खुमरीमा रहेको प्रहरी चौकीमा विस्फोटन पदार्थले भरिएको गाडी ठोक्काएर विस्फोट गराइएको। विस्फोट लगत्तै आक्रमणकारीहरू हात हतियार सहित प्रहरी चौकी प्रवेश गरेका थिए। विस्फोटपछि सुरक्षाकर्मी र तालिबानी विद्रोही बीच झडप समेत भएको छ। अफगानिस्तान सरकारले युद्धविरामको लागि गरेको आग्रह अस्वीकार गरेको केही समयपछि प्रहरी चौकी लक्षित आक्रमण भएको। अफगानिस्तानमा तालिबानी विद्रोही समूहले गरेको आक्रमणमा परी कम्तीमा 13 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएको जानकारी दिएको छ। ब्रुनाईले समलिङ्गी यौन व्यवहार गर्नेलाई ढुङ्गाले हानेर मृत्युदण्ड दिने विवादास्पद कानूनबाट पछि हट्ने भएको छ। ब्रुनाईका सुल्तान हसनल बोल्किहाले टेलिभिजनबाट देशवासीको नाममा सम्बोधन गर्दै सो कुरा जनाइएको हो। ढुङ्गाले हानेर मृत्युदण्ड दिने सम्बन्धी गएको महिना ल्याइएको कानूनको अन्तर्राष्ट्रिय जगत र अधिकारकर्मीहरूले चर्को आलोचना गरेका थिए। यद्यपि आफै अझै पनि ब्रुनाईमा सन् 1957 देखि नै विद्यमान कानूनमा कतिपय विषयलाई लिएर मृत्युदण्डको व्यवस्था गरेको छ। अप्रेल 3बाट ब्रुनाईले इस्लामिक कानून सरिया लागू गर्ने घोषणा गरेको थियो। सुल्तानले आफ्नो पछिल्लो भाषणमा सरिया प्लानल कोर्ट अर्डरको कार्यान्वयनको बारेमा उठेका प्रश्न र त्यसबारेको गलत धारणाबारे आफू जानकार भएको समेत बताएका छन्। अब पालो खेल खबरको। बुटवलमा सोमबारदेखि प्रथम मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता 2076 सुरु भएको छ। सामाजिक विकास प्रदेश नम्बर 5 को आयोजना तथा जिल्ला खेलकुद विकास समितिको प्राविधिक संयोजनमा बुटवलमा मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता सुरु भएको। प्रतियोगिताको प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले मार्च पास टच प्रशिक्षक चन्द्रबहादुर गुरुङलाई हस्ताक्षर गरी उद्घाटन गर्नुभएको छ। कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले प्रदेश सरकारबाट 109वटै स्थानीय तहमा पूर्वाधार निर्माण गर्न बजेट विनियोजन भएको समेत जानकारी दिनुभयो। आठौं राष्ट्रिय खेलकुद सफलतापूर्वक सम्पन्न गरेको प्रदेशमा यो प्रतियोगिताले नयाँ र युवा खेलाडीहरूमा हौसला प्रदान गर्ने दावी गरेको छ। त्यस्तै जारी प्रथम मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत एथलेटिक्सतर्फ भएको 5000 मिटर दौड पुरुष दौडमा रूपन्देहीका सन्तोष नाफिद प्रथम भएका छन्। उनले दौड 16 मिनट 45 सेकेन्डमा पूरा गर्दै उपाधि चुमेका हुन्। बर्दियाका माधव कुमार चौधरीले 17 मिनट 4.8 सेकेन्डमा दौड पूरा गर्दै दोस्रो भए तथा नवलपरासीका मुकेश हरिजनले 17 मिनट 82 सेकेन्डमा दौड पूरा गर्दै तेस्रो स्थान भए। त्यस्तै गरी छात्रतर्फ 1500 मिटर दौडमा दाङकी सुमित्रा चौधरी प्रथम भइन्। उनले दौड 5 मिनट 33.03 सेकेन्डमा दौड पूरा गर्दै उपाधि चुमेकी हुन्। त्यसैगरी बर्दियाकी कल्पना थारूले 5 मिनट 34.04 सेकेन्डमा दौड पूरा गर्दै दोस्रो भइन् भने बाँकेकी कमला जैसीले 5 मिनट 39.3 मिनटमा दौड पूरा गरी तेस्रो हुन सफल भइन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। मधेसी र गैर मधेसीलाई फरक फरक कानूनले शासन गरिरहेको राजपा नेपालका नेता ठाकुरको आरोप। मधेसी जनता नागरिकता लिन जाँदा भारतीय भनेर प्रचार गरिएको भन्दै आक्रोश व्यक्त। आफूले फेरि युद्धको लागि जंगल जाने कुरा नगरेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। जनताको लागि जरुरत परे बुद्ध भनेर हिँड्न सक्छु भनेर त्यसो भनेको स्पष्टोक्ति। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीच पार्टी एकता। नवगठित पार्टी अध्यक्ष, निर्वाचित राष्ट्रपति र समानुपातिक निर्वाचन प्रणालीमा जाने। जन्मसिद्ध श्रेष्ठता तोड्नु गणतन्त्रको उपलब्धि भएको प्रधानमन्त्री ओलीको भनाई। राजतन्त्र पुनर्स्थापनाको माग गर्नु आपराधिक भएको दावी। अफगानिस्तानमा तालिबानी विद्रोहीले गरेको आक्रमणमा कम्तीमा 13 जनाको मृत्यु, झडपमा परी दर्जनौं घाइते। र प्रदेश नम्बर 5 मा प्रथम मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता सुरु। एथलेटिक्सतर्फ भएको 5000 मिटर पुरुष दौडमा रूपन्देहीका सन्तोष नाफिद प्रथम। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।